लोकल है, टिएचएम भ्लगको लोकल भनेपछि यस्तो पार्कमा पनि हुन्छ, सोफामा पनि हुन्छ, जस्तोमा ऱ्यान्डम हुन्छ है गाइस है।
होइन, पार्कमा बस्नु।
चिसो चिसो मौसममा तातो तातो होइन, तातो
के हो के
सक्छ सक्दैन नि फेरि,
त कसैले सक्दैन नि फेरि गाइस।
कतार कतार Big fan.
सक्नु त कुरै भएन नि।
Finally.
अरे होला जस्तो छ त, अनि चस्मा होला, चस्मा पनि त अरे चस्मा त अनि मेरो नि छ कि, चस्मा खोलिदिउँ त तपाईँलाई।
ए चस्मा, ए ल तपाईँको पनि चस्मा रहेछ, मैले लाउनु पऱ्यो नि त। ल
कोही यो केटी ह्यान्डसम केटा चाहियो,
ए
ह्यान्डसम केटा चाहियो भन्यो भने तपाईँलाई चाहिँ ठ्याक्कै तपाईँको नाम अनाउन्स गरिदिने भनेर म बसिरहेको छु।
होइन, अलि गोरी गोरे होइन, छोटो छोटो बन्टे बन्टे भयो नि अलिकति हुन्छ नि त।
ए गोरी गोरी बन्टे बन्टे, अँ यसो गर्ने यसो गर्ने यसो गर्ने
त्यस्तै हुन्छ भनौँ न।
गर्ने त साँच्ची हो नि।
एक्सेप्ट केमा?
अँ खै तपाईँले गर्ने जस्तो लाग्छ, हिँड यार छाती यार। आज पोडकास्ट चाहिँ मैले यसो आछु आछु आछु। नमस्ते, म टिएचएम भ्लग। आज फेरि म तपाईँहरूमा फाइनली लोकल पोडकास्ट एपिसोड लिएको छु र म चाहिँ आज लोकल है, टिएचएम भ्लगको लोकल भनेपछि यस्तो पार्कमा पनि हुन्छ, सोफामा पनि हुन्छ, जस्तोमा ऱ्यान्डम हुन्छ है गाइस है। र यहाँ आउँदाखेरि एकदम मैले एकदम ह्यान्डसम है, अब चाहिँ आज मैले ह्यान्डसम मैले आज साथी मैले तपाईँहरूलाई चाहिँ आज ल्याइसकेको छु। पक्कै पनि धेरैजनाले मन पराएर म चाहिँ बिहे गर्नुपर्छ कि क्या चाहिँ भन्नुहुन्छ होला। लेसी हेरौँ अब उहाँलाई क्यामेरामै, उहाँलाई स्वागत छ, ल आउनुहोस् तपाईँ।
हेलो हेलो टिएचएन सर, के छ?
ओहो के छ यार, ल मैले भनेको थिएँ चिसो चिसो मौसममा तातो तातो होइन, तातो तातो जवानी।
ल चिसो चिसो मौसममा होइन पार्कमा बस्नु। कतिखेर आइयो त अनि?
म त अघिदेखि आएको यहाँ होइन, यसो को छ को छ को छ खै कसले भिडियो बनाउने होला भनेर यत्तिकै बसिरहेको थिएँ।
हो र, ठ्याक्क फेरि म पनि आइपुगिहालेँ होइन।
ठ्याक्क आउँदाखेरि तपाईँ ठ्याक्क आइहाल्नुभयो। तपाईँलाई ट्याक्क आजको पोडकास्टमा चाहिँ यहाँ जस तपाईँलाई राख्न पाइयो।
हजुर
अब खै यसो हेर्दाखेरि त के हो अनि
के हो के
करै होला जस्तो छ त। अनि चस्मा होला, चस्मा पनि त अरे चस्मा त अनि मेरो नि छ कि, चस्मा खोलिदिउँ त तपाईँले लाउने मैले खोल्ने हो क्या।
ए चस्मा, ए ल तपाईँको पनि चस्मा रहेछ, मैले लाउनु पऱ्यो नि त। ल ए ल लाउनु, तपाईँ पनि लाउनु।
ठिकै छ, म पनि लाउनु पऱ्यो।
तर चस्मा लाउँदा त अँध्यारो अँध्यारो देखिँदो रहेछ होइन, केही छैन।
अँधेरो अब क्या कहाँ बोलेको छु के बोलेको छु केही थाहा हुँदैन होइन।
हो नि
अनि के छ अब आज साथीहरूलाई त मैले अघि भनिसकेँ, तपाईँको त हुनुहुन्थ्यो होइन, एकदम ह्यान्डसम केटा।
हजुर।
अब भनौँ न बिहे गर्नको लागि कोही केटी ह्यान्डसम केटा चाहियो,
ए
ह्यान्डसम केटा चाहियो भन्यो भने तपाईँलाई चाहिँ ठ्याक्कै तपाईँको नाम अनाउन्स गरिदिने भनेर म बसिरहेको छु।
होइन, त्यति साह्रो ह्यान्डसम पनि छैन होइन।
अँ
अब मतुवाली हो, मतुवाली अलि गोरी गोरे होइन, छोटो छोटो बन्टे बन्टे भयो नि अलिकति हुन्छ नि त।
ए गोरी गोरी बन्टे बन्टे, अँ यसो गर्ने यसो गर्ने यसो गर्ने गर्ने त साँच्ची हो नि।
त्यस्तै हुन्छ भनौँ न। एक्सेप्ट केमा?
अँ खै तपाईँले गर्ने जस्तो लाग्छ, म हिँडेँ यार छोडिदिनु भयो यार। आज पोडकास्ट चाहिँ मैले स्टप गरिदिनु पर्ला जस्तो छ हो, बस्ने हो र, नत्र फेरि म चाहिँ मैले पोडकास्ट चाहिँ बन्दै गरिदिन्छु है फेरि मैले है।
ल ल बस्नु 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 बस्नु। कहाँ हिँड्ने तपाईँ? नगरौँ, कन्टिन्यू गरौँ न ल।
हो कन्टिन्यू गर्ने। ल साथीहरू, अब तपाईँहरू अब सबैमा होइन, अब जे भए पनि यसो रमाइलो गफगफ हुन्छ होइन।
हजुर हो,
ठिकै छ, चस्मा पनि यसो खोलौँ एकछिन होइन, अब बिना चस्मा पनि देखाउनु पऱ्यो होइन, ह्यान्डसम रूपहरू।
बिना चस्मा पनि देखाउनु पऱ्यो नि त होइन। हो
र तपाईँले प्रथम त अब आजको मेरो यो एपिसोड सिकेको दिन पाएँ, तपाईँलाई एकदम स्वागत छ।
हजुर हजुर धन्यवाद।
के छ तपाईँले कुवेतमा खास सबैलाई मैले सोधिराख्ने नै भनेको, अब हामी चाहिँ कुवेतमा छौँ होइन, कुवेतको फेरि एकदम अहिले फेमस ठाउँमा है, चर्चित, कहिलेदेखि चर्चित भन्दा अब चस्मा लाएरै कुरा गर्नुपर्छ, ट्याक्क लाएर फोन पनि आयो, उठाइदिइहालौँ न ल के छ।
हजुर हामी कुवेतमा छौँ। चर्चित। फोन पनि आइहाल्यो फेरि। हेलो
एकछिन केही छैन।
हेलो, यहाँ पार्कमा आउनु न, पार्कमा यहाँनिर हामी पोडकास्ट लिँदैछौँ दुईजना भएर।
हाम्रो फाइनल्ली पोडकास्टको क्रममा चाहिँ अचानक फोन आयो, हुँदै के छ त अब यहाँ
खोइ कहाँनिर यता दुईजना छौँ, हेरौँ न यहाँ।
भइरहेको के छ,
ल ल ल, फेरि यतिखेर फेरि ठ्याक्क साथीले फोन गरिदिएर भने
आउँछ आउँछ नि होइन। हाम्रो कुरो कहाँबाट रोकिएको थियो कि ध्यान भयो, फोनले लग्यो कि के भयो?
ध्यान त अब खै लग्यो कि के हो यार, हाम्रो यहीँ पार्कको बारेमा कुरा भएर जस्तो लागिरहेको थियो।
पार्क, ए अँ हो पार्कको बारेमा म तपाईँलाई एउटा कुरा जस प्रसङ्ग अनुसारै होइन, यसो हाँसो ठट्टा गरिहालियो।
हजुर
अब प्रसङ्ग अनुसार नै अब पक्कै पनि नेपालतिर नि यो कुरा थाहा त भएको थियो होला। अहिले पहिला चाहिँ माबुल्लालाई एकदम एकदम नराम्रो बनाइएको थियो भनौँ, तर रियलमा त त्यस्तो नराम्रो छैन, तर एक दुईजना पहिलाको अवस्थामा थिए होला।
हजुर।
र अहिले तपाईँले के भन्नुहुन्छ, यहाँ पनि जस्तै होला नराम्रो यो अहिलेको तिहारबाट चाहिँ भएको, किनभने चर्को चर्को आवाजमा नेपाली दिदीबहिनीहरूले होइन, ओहो हाम्रो सर पनि आउनुभएछ, ल केही छैन, तपाईँ पनि जोइन हुन सक्नुहुन्छ, आउनु न यहाँ बस्नुहोस् त, यता आउनु आउनु बस्नुहोस् यहाँ, ल तपाईँ पनि बस्नुहोस्, आउनुहोस्, ल यहाँ बस्नुहोस्।
जोइन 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 ल बस बस, यहाँ पोडकास्ट लिँदैछौँ हामी दुईजना। ल ल बस्नुहोस् साह्रो ल, अब सबैजना
आज यो लोकल टाइपको पार्कमा होइन हाम्रो अब
पोडकास्ट, लोकल पोडकास्ट। खै ल
उहाँहरूलाई एकचोटि क्यामेरामा चाहिँ देखाउनु पर्छ झोसेर, ओहो कोट सोट लाएर ल है गाइजी यहाँ हुनुहुन्छ, यता यता आउनुहोस् ल।
ह्यान्डसम ल ल ल ल बसौँ बसौँ, अब सबै रिङै बसौँ न यसरी। हेलो हेलो गाइज, फाइनली भेटियो।
ल अनि अर्को हाम्रो दुला दाइलाई नि यसो दुला दाइलाई नि अगाडि राख्नु पर्यो, दुला दाइलाई पनि राख्नु पर्यो।
बेहुला यहाँ हाल्नु पर्यो, देखाउनु पर्यो क्यामेरामा।
ल सबैलाई सोध्छु म त्यसो भए।
Welcome.
अस्ति यो फुलमनिया पार्क यहाँ अब हाम्रो प्रसङ्ग अघिकै कुरामा थियो नि होइन, यो तिहारको बेलामा चाहिँ एकदम यहाँको चर्को आवाजमा गीत लगाएर नेपालीहरूलाई समातेर ल नि त, यसको विषयमा तपाईँले के भन्नुहुन्छ?
हजुर।
तपाईँले के भन्नुहुन्छ? तपाईँ पनि यहाँ थचक्क बसेर भन्नुहोस्, म त अब यहाँ पोडकास्ट लिने मान्छे, तपाईँले भन्नुहोस् त अगाडि क्यामेरामा के भन्नुहुन्छ यो विषयमा, तपाईँले के भन्न चाहनुहुन्छ?
अब यसको विषयमा भन्नुपर्दा चाहिँ होइन,
धेरैलाई समातेर ल नि त, अब हामीले चाहिँ कस्तो कस्तो कुरा चाहिँ हाम्रो यो अर्को परदेशको ठाउँमा आएपछि गर्न मिल्छ त खास?
अब परदेशको ठाउँमा आइसकेपछि मेरो धारणा चाहिँ के राख्छु भने,
हजुर
पहिलो कुरो त फर्स्ट प्रायोरिटी भनेको पहिला आफू सेफ्टी हुनु पऱ्यो।
राइट
त्यस पछाडि चाहिँ अनि जब हामी कुवेतमा आइसकेका छौँ त्यस पछाडि चाहिँ आफूले सबभन्दा यहाँको नियमहरू पालना गर्नुपर्ने हुने हुन्छ।
गर्नु पऱ्यो,
फर्स्ट अफ अल रुल्सलाई फलो गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अब जताभावी आफ्नो मन लाग्दी नेपाल जस्तै सम्झेर गरेर चाहिँ हुँदैन, किनकि फर्स्ट प्रायोरिटी आफूले पनि हेर्नु पऱ्यो, फर्स्ट सेक्युर आफूलाई गर्नु पऱ्यो, त्यस पछाडि मात्रै यहाँका रुल्सदेखि लिएर रुल्स रेगुलेसनहरूलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ।
गरेर चाहिँ हुँदैन। केमा
त्यही नै हो मेरो जहाँसम्म लाग्छ। अब नेपाली दाजुभाइहरू भन्ने बित्तिकै कतिपय अब आफ्नो मर्यादाभन्दा भित्र
आफ्नै नेपालकै टाइपमा पुगिहाल्ने कि नेपालकै पार्कमै पुगिदिने के।
आफ्नो मर्यादाभन्दा भित्र बाहिर बाहिर गएर चाहिँ हरेक उच्छृङ्खलहरू चाहिँ देखिरहेको हुन्छौँ। संयमित भएर चाहिँ अगाडि बढ्नु होला, सेभ हुनु होला, अप्नाउनुहोस् होला, सेभ हुनु होला, यही नै भन्न चाहन्छु म चाहिँ।
अप्नाउनुहोस्, सेभ हुनुहोस्, के के कुराहरू हामीले ख्याल गर्नुपर्छ त गर्नु पऱ्यो। ल हजुरलाई स्टप गरेर हाम्रो दुला दाइलाई यहाँ एकदम हाम्रो एकदम ह्यान्डसम मान्छेलाई यता तपाईँ आउनु सक्नुहुन्छ यहाँ एकछिन, के कुराहरू तपाईँले यहाँ दिन सक्नुहुन्छ?
त्यही हो। दुला दाइलाई बोलाउँ।
सर उहाँलाई एकजना मैले यस्तो खतरनाक मान्छे, अब मैले अब हाम्रो उहाँ एकदम बिग फ्यान पनि हुनुहुन्छु हो म होइन, र उहाँलाई मैले welcome गर्दैछु गाइज है।
दुला दाइ एकदम बिजी
इन्ट्री यहाँ चाहिँ अब ललित सरको इन्ट्री हुँदैछ होइन।
हुँदैछ है त।
ल तपाईँलाई पनि आज मैले अघि ओहो बिग फ्यान सक्दैन नि फेरि, सक्नु त कुरै भएन नि।
सक्छ त कसैले सक्दैन नि फेरि गाइज।
Big fan.
Finally guys
ल आजको अब अघि मैले यतातिर भन्दै थिएँ, अब कसैले अब ह्यान्डसम मनै पराइदिइहाल्नु भयो भने एकदम ह्यान्डसमलाई मैले आज पोडकास्ट लिँदैछु भन्दा भन्दै अब पार्कमा आइसक्दा अर्को अब ठ्याक्क अब यहाँ त कोटै लाएर आइदिनु भएछ, अब केटी त अब उतैतिर जाला जस्तो
Handsome जोडियो बेहुलै ढाँचामा।
बेहोसै हो फेरि, सक्दैन नि फेरि।
बेहोसै होला जस्तो छ होइन। र हाम्रो ललित सरलाई पनि जोड्न चाहेँ। ल तपाईँले पनि अहिलेको प्रसङ्गमा के सुन्न के गर्नुभयो, हामी बोलिराखेका थियौँ।
होइन, प्रसङ्ग भन्दा नि सम्पूर्णलाई मेरो नमस्कार होइन। टेजन भ्लगमा सबैलाई स्वागत छ होइन।
हो thank you so much.
सबभन्दा पहिला त लाइक, सब्सक्राइब होइन, कमेन्ट, सेयर, बेल आइकन सबभन्दा पहिला गाइज होइन, सब हानिदिनुपर्छ त्यहाँ पहिला होइन।
हो यो के के भेट्नुहुन्छ?
त्यसपछि नेपाली युट्युबरलाई सपोर्ट गर्नुपर्छ। भोलिको दिनमा त्यो लेभलमा पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ, तर एउटा मेमोराइज क्रिएट चाहिँ गरेको हुन्छ होइन।
हो तर मैले तपाईँले भन्न चाहेँ, मैले चाहिँ लोकल पाराको खास चाहिँ मैले यो पोडकास्ट के अहिलेसम्म मान्छेले चाहिँ सोफामा राखेर लिन्छन्। अब अहिले मैले आउँदा आउँदै पार्कमा तपाईँहरू पाँचजना म भेट्नु भयो त, भेट्नु भयो कि रेन्डम भेट्नु भयो कि अहिले होइन?
होइन हो होइन, मैले त समुद्र किनार जाने भन्थेँ, खोलामा, बालुवामा, ढुङ्गामा, माटोमा, रुखको फेदा, त्यो हो नि त हाम्रो लोकल भनेको चौतारी पारामा क्या हो।
खोलामा हो हो त्यो नेपाली भनेको पहिचान, नेपालीको पहिचान जस्तो पनि हुनसक्छ, अब जुन पनि ठाउँमा हुन्छ।
सही हो, सही हो, सही हो, सही हो, सही हो, एकदम
हामीले अब भन्दा भन्दै कहाँ सोफा भेटिन्छ र थोरै भेटिन्न नि त।
भेटिन्न
यो नेपालीहरूले पोडकास्ट गर्छ कसरी त तपाईँले के भन्नुहुन्छ?
हो।
नेपालीहरूले खास चाहिँ यो बाहिरी विदेशको चोरेको जस्तो लाग्छ लाग्दैन? यो एकदम प्रोफेसनल टाइपले बस्ने यहाँ हो होइन, भन्न खोजेको पोडकास्ट भनेको त त्यस पहिला खासै चल्ने थिएन त, अहिले चल्दैछ नि त।
होइन, चल्दैछ
तर बाहिर बाहिरकोहरू नै उ गरेर अहिले नेपालमा पनि त्यो देखासिकी नै चलेको कि जस्तो लाग्छ।
हो।
तर म टिएचएन भ्लगले चाहिँ मैले यस्तो गर्दाखेरि तपाईँले के भन्न चाहनुहुन्छ अब यही विषयमा?
होइन, तपाईँले गरेको एकदम राम्रो छ, खुसी लागिरहेछ। पोडकास्टलाई एकदम अगाडि बढाउनु, सामान्य नर्मल मान्छेदेखि लिएर ठुलो मान्छेसम्मको जीवनयापन र उनीहरूको भोगाइ र कथालाई अगाडि ल्याउनु, केही पार्ट सिकिन्छ, केही पार्ट सिकाइन्छ होइन। जीवन भनेको सिक्नु र सिकाउनु मात्रै हो, अरू केही पनि छैन। त्यही भएर सामान्य हिसाबमा हामीले एकदमै धेरै मेहनत, कडा मेहनत र परिश्रमले गर्दा तपाईँ यो टेजन भ्लग यहाँसम्म आइपुगेको छ।
ल
त्यसरी साथ सपोर्टले गर्दाखेरि हामी अझै अगाडि बढाउन चाहन्छौँ तपाईँलाई।
त्यो त सही हो। ल थचक्क बसेर दुईवटा धेरै समयपछि म चाहिँ आज यो फर्मनिया पार्कमा यसो घुम्नु पर्यो, के छ कस्तो छ हाम्रो नेपाली दिदीबहिनी अथवा दाजुभाइ को को भेट्नुहुन्छ, यसो गफगाफ गर्नु पर्यो, चिसोको समय छ भनेर चाहिँ यसो हावा खाँदै आउँदा हाम्रो चाहिँ अब यो परदेशमा पनि नेपालमा मान्नु कि पोखरा अथवा यस्तै अब हाम्रो पार्कहरूमा जाँदाखेरि चिया खानुहुन्छ भन्दै आउनुहुन्थ्यो बिचरा, त्यो पनि एउटा केही गरेर पैसा कमाइन्छ कि भन्ने चाहिँ हुन्छ नि त।
हामीले जहाँ जे जति सकिन्छ त्यति हामीले गर्न सक्छौँ होइन। अहिले एकैछिन थोरै।
तर परदेशमा पनि आउँदाखेरि हाम्रो फर्मनिया पार्कमा यस्तो एकदम मेहनती दिदी हामीले मैले यहाँ भेटेँ र उहाँसँग चाहिँ यसो केही कुरा गर्न पनि मन लाग्यो। उहाँले चाहिँ यहाँ पनि हाम्रो नेपाल दाजुभाइहरूलाई आफ्नै नेपाली अब भनौँ न चिया टेस्ट चाहिँ आज हामीलाई खान पाइने भयो। नमस्ते है तपाईँलाई प्रथम त। ल
नमस्कार भाइ,
खास चाहिँ तपाईँको घर कहाँ होला खास?
मेरो मोरङ जिल्ला हो।
ए कुवेतमा कति भयो बसेको हजुर एक्चुअली?
1.5 वर्ष भयो।
ए 1.5 वर्ष। खास आज हजुरको छुट्टी अथवा के
हजुर, छुट्टी होइन, मैले अघि 2 बजीसम्म ड्युटी गरेर यता आएको।
ड्युटी कति बजेको छुट्टी? ए 2 बजीसम्म ड्युटी गरेर यता आउनुभएको। र कति भयो तपाईँले यसरी अब पार्कमा चिया बेच्न?
हजुर, मैले धेरै भयो छैन, अब 2 हप्ता जति भयो।
ए 2 हप्ता।
हजुर,
यो यस्तै तपाईँ किन अचानक लाउन भनौँ न, यस्तै किन आउनु थाल्नुभयो त? यस्तै चिया पनि बेच्नुपर्छ भनेर किन पैसा?
होइन अब अर्थ काम छैन, अरूको घर घरमा गएर काम गर्नुभन्दा यही ठिक लाग्यो भाइ मलाई। अनि
ए त्यही त, यस्तो भन्दा बरु आफ्नै हातले जे भए पनि नेपाल दाजुभाइ भेटिहाल्नु भयो भने चिया खाइदिइहाल्नुहुन्छ पक्कै पनि होइन।
त्यही त हो, त्यही।
र परदेशमा कमाउन आइसकेपछि जस अब पैसा कमाउनु पर्छ होइन, आफ्नो अब पक्कै फ्यामिलीलाई के गर्छु नै भन्न त होला नि त होइन।
अब छोराछोरीको लागि गर्नै पर्यो।
र के भन्न चाहनुहुन्छ हाम्रो जस कुवेतमा हुने दिदीबहिनीहरूलाई, जस अब धेरैजना दुःख पाएको पनि देखिनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले त्यस?
अब उहाँहरूलाई के भन्नु र, आफ्नो तरिकाले जिउनु होला, जताभावी नगर्नु होला, गलत गरेर नहिँड्नु होला। आफूले राम्रो गरेर खाँदाखेरि कसैले केही भन्नेवाला छैन, यही भन्न चाहन्छु म।
ल अर्को कुरा तपाईँलाई सोध्न चाहेँ, मैले नै राखेको थिएँ यहाँको भिडियो, यो तपाईँको यो तिहारको समयमा यो फोर्मनिया पार्कमा एउटा ठुलो काण्ड भयो कि, किनभने नेपालीहरूले चर्को चर्को साउन्डमा अब गएर पुलिसले समात्न, यहाँको पुलिसले समातेर लयो होइन, त्यो मैले पनि राखेको पनि थिएँ होइन। र यसको विषयमा तपाईँले के भन्नुहुन्छ, यो परदेशको ठाउँमा आइसकेपछि के गर्ने
अब यो त हाम्रो ठाउँ होइन, हामीले सीमितमा काम गर्नुपर्छ।
हो?
अब म पनि यो डराउँदै गरिरहेको छु होइन, कुनै दिन अब कसैले भेटिहाल्यो भनेदेखि हामीलाई पनि राम्रो हुँदैन होइन।
यो पनि अब देख्नु भने त्यही त हो,
तर पनि आफूले सचेत भएर काम गऱ्यो भने कसैले केही गर्दैन होला जस्तो लाग्छ मलाई।
सचेत चाहिँ अपनाउनु पर्यो।
अपनाउनु पर्यो सचेत।
त्यही त। ल जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ कुवेतमा होइन, ल देख्न सक्नुहुन्छ उहाँ एकजना पात्र हुनुहुन्छ, तर आफ्नो तरिकाले आफूलाई अर्को चोर्न भएन, अर्को लुट्न भएन, ठग्न भएन होइन। र तपाईँहरूले यदि यहाँ दुःख पाउनुभएको छ भने पनि अब तपाईँले चाहिँ यस्तो एउटा पार्ट चाहिँ छ छनलाई, तर अर्काको ठाउँ हो, धेरै कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ। ल ल भन्नुहोस्।
म एउटा कुरा भन्छु है, दिदी बहिनीलाई मात्रै किन दोस्नु र होइन, हाम्रो दाजुभाइहरू, हाम्रै नेपाली दाजुभाइहरू हिजो अस्तिको दिन मात्रै म चिया बेचेर जाँदै थिएँ होइन, एउटा दिक्तेलको भाइ रहेछ, ऊ भाइसँग गफ गर्दै जाँदै थिएँ, दुईजना दाईहरू हुनुहुन्थ्यो।
हो ए हजुर हजुर हजुर
सोध्नुभयो ऊ चाहिँ को भनेर, एउटा त्यो भाइ पहाडतिरको दिक्तेलतिरको रहेछ, गफ गर्दै गएको भनेको नेपाली जस्तो त छैन त भन्नुभयो।
ए अँ हजुर ए अँ
नेपाली जस्तो छैन, नेपालको होइन, विदेशकै हो। त्यसले राम्रो आफूसँग कुरा गर भने त दुई शब्द कुरा गर्दा केही पनि हुँदैन, बिग्रिँदैन नि त, आफू नबिग्रिनु हो।
हुँदैन हुँदैन हो
मैले त दाईहरूलाई राम्रो जवाब त दिएँ, तर अब हिँडिहाल्नु भयो उता।
ए
त्यही हो, नराम्रो नभनिदिनु होला दिदीबहिनीलाई पनि।
ए भनेपछि अब सबै यस्तो हुन्छ भन्ने
कुवेतमा आएका छन् दिदीबहिनीहरू होइन, उनीहरू चाहिँ सबै गलतै मात्रै गरेर हिँड्छन् भन्ने कसरी नसोचिदिनु होला, यही भन्न चाहन्छु म चाहिँ।
हो। एकदम राम्रो कुरा गर्नुभयो। यो कुरा चाहिँ मैले पनि यस्ता कुराहरू मैले एउटा माबुलामा एउटा नेपाली चेला भएको कुराहरू राखेको थिएँ अस्ति मात्रै, विवाद आएर मैले भिडियो पनि डिलिट गरेँ है, एकदम अन्याय भएको हो। तर यहाँ चाहिँ अब केही छन् छन पनि है त्यस्तो नराम्रो तरिकाले हिँड्ने, तर सबै छन् भन्न हामीले मिल्दैन।
होइन, नराम्रा हिँड्छन्, सबै सबै नराम्रा हुन्छन् भन्ने छैन, सबैका घरमा होइन कोही अब बुढा छ, छोराछोरी छन्, छोराछोरीको बिहे गर्ने बेला अवस्था भएको हुन्छ, कसैले नराम्रो काम नगरे तापनि अब नराम्रो भनेर दाग लगाइदियो भने त सकियो, छोरी मान्छेको इज्जत त जान्छ त।
छैन छैन, अब बुढा छ, आफ्नो बिहा भएर आएको हुन्छ, छोराछोरी छ, सब जान्छ जान्छ हो।
त्यही कारणले मान्छे चिनेर नराम्रो भनिदिनु होला सबैलाई होइन।
त्यही त, आफ्नो साथी पनि हुनसक्छ, कम्पनीको मान्छे हुनसक्छ होइन र?
त्यही त, कम्पनीको मान्छे हुनसक्छ, साथीभाइ हुनसक्छ, बाटोमा हिँड्ने मान्छे को हुन्छ को हुनुहुन्छ, उसँग बोल्दैमा दुई शब्द बोल्दै हिँड्दैमा त केही पनि बिग्रिँदैन।
त्यही त हो, एकदम राम्रो कुरा गर्नु
तर आफू सचेत भएर आफू जोगिएर हिँड्दा कसैले केही गर्दैन र जोगिने अब आफ्नो लतै छोडेर हिँड्नेहरूलाई त कसले के भन्न सक्छ र होइन।
पनि आफ्नो नै हुन्छ। त्यही त
अब त्यसरी अब लत छोडेर हिँड्नेहरूलाई बरु तोकेर औँला तोकेर भनिदिनु होला, तर मान्छे हिँडिरहेको बाटोमा दुनियाँभर नेपाली केटी यस्ता उस्ता भनेर चाहिँ कसैले नभनिदिनु होला।
भनेर चाहिँ हो
म चाहिँ यही भन्छु, धेरै परिसकेको छ क्या हामी पनि। अब नराम्रा त नराम्रा भइहाले, राम्राको पनि यहाँनिर हो, नराम्राको त अब नाम त्यसै आइहाल्यो।
हो, राम्राको पनि नाम आयो। त्यही त,
राम्रा मान्छे आफ्नो तरिकाले गरेर खाने, अब विदेशको ठाउँमा मान्छे किन आउँछन्, को आउँछ र, दुःख पाएर त आएका हुन्छन्।
यत्तिकै त को नै आउँछ।
त्यही हो, अब
ल ठिकै छ,
ल अब चिया पनि हाल्नु नि तपाईँले।
नराम्रो नभनिदिनु होला।
ल ठिकै छ, चिया नि हाल्नु है। अब चिया नि खाम। र अब पक्कै पनि हाम्रो यहाँ अब कुवेतमा हुने हाम्रो दिदीबहिनीहरू तर तथा अब हाम्रो अब दाजुभाइहरूलाई हाम्रो दिदीको कुराबाट चाहिँ पक्कै पनि सबै नराम्रो हुनुहुन्न है भन्ने चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ। र तपाईँको हातबाट यस्तो परदेशको।